हेलो साथीहरू, नमस्ते। झोरले धेरै धेरै स्वागत छ तपाईहरुलाई मेरो न्यू भ्लगमा। म हुँ तपाईकै साथी भीमा थापा मगर। साथीहरू, म चाहिँ धेरै दिन बाद फेरि भ्लग गराउँदैछु है। धेरै दिन भयो नगराएको पनि, भ्लग गराउँछु भन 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 त्यत्तिकै भ्लग गराउनै पाएको छैन है। बिजीको बिजी, कता हो कता बिजी। तपाईहरू त अब आरामै हुनुहुन्छ होला है, म पनि आरामै छु भन्नु पर्यो। यस्तो भयो कि साथीहरू, वास्तवमा के हो भन्दाखेरि अब भोट हाल्न गइयो, भोट हाल्न गइएपछि त्यत्तिकै बिजी बिजी भइयो है। अनि अर्को कुरा फेरि भोट हालेबाट घामै लागेको छैन कि के भएको छ भएको छ है, घामै लागेको छैन। त्यो हुनुपर्ने काम पनि रोकिएछ के। त्यो भएको कारणले चाहिँ अब भोटमा चाहिँ के बिग्रिएको है, भोट दिँदा चाहिँ अब कसको सराप लागेको है, अब सूर्यले नजितेर हो कि के हो है, यस्तो घामै लागेको छैन, यस्तो दिन आएछ है। यसो गर्दा अँध्यारो पर्दो रहेछ है छायाले। घामसाम लागेको छैन के। अब यता अब हाम्रो ठाउँमा मात्रै हो कि तपाईँहरूको ठाउँतिर पनि लागेको छैन, के कसो साथीहरू, यसो कमेन्ट गर्नु है। अनि घाम लागेको छैन, पानी आएको है। एक दिन त यति ठुलो पानी आयो हाम्रोतिर। पानी आएर यहाँ मकैलाई त चाहिएको थियो है पानी, तर अब खन्ने बेला भयो नि त मकै, यो गिलो भएर खन्न पाएको छैन कि। यहाँ हेर्नु न मकैहरू है, अब खन्ने बेला भएको छ, तर यो पानीले गर्दा गिलो भएछ क्या सबै। यहाँ चाहिँ गिलो भएछ, खन्न मिलेको छैन, पारी पारी मिलो भएछ, खन्नै मिलेको छैन मकै। फेरि यत्तिकै अब ठुलो भयो भने खन्न फेरि झ्याउ हुन्छ नि त, यत्रैमा खन्न मिल्यो भने त ठिकै हुन्थ्यो है। अब झारहरू पनि बल्ल अलिअलि पलाउँदैछ, सबै मर्थ्यो नि त। अब पछि फेरि धेरै झ्याउ हुन्छ के। अनि हाम्रो फेरि के भइदियो भने अब पानी आयो, फेरि झर त्यो खलामा हिँड्छ नि पानी, अब के भन्ने, डाँडा डाँडामा त अब पानी सबै तल तल झर्छ, खाला खेतहरूमा चाहिँ पानी हिँड्छ नि। पानी हिँड्दाखेरि हाम्रो चाहिँ कस्तो भएछ भने त्यो खाला खेतमा मसुरो छरेको, टन्न पानी भरेर, पानी सबै भरेर मसुरो सबै मर्यो के। मैले सोचेको थिएँ अब मसुरो थिएन, मल हालेपछि त अब मसुरो बाँच्छ, अब दाल किन्न पर्दैन भन्ने सोचेको थिएँ है। भएन साथीहरू, ए दाल नकिनी भएन, किनभने सबै मसुरोहरू जति मरेर प्यालै प्यालै भयो कि। अब फल्दै नफलिकन प्यालै भयो के। अब फलेर कोसाहरू हाले पार त प्यालो भयो भने केही हुन्थेन है, नफलिकन प्यालो भइदियो साथी, यति झ्याउ भयो नि। अहिले चाहिँ दाल किन्नु पर्दैन भनेको दाल किन्नु पर्ला जस्तो छ। तपाईँहरूकोतिर चाहिँ कस्तो छ, के के खेती बिगारो तपाईँहरूको चाहिँ साथीहरू, यसो भन्दै गर्नुहोस्। अनि आजभोलि फेरि यस्तो के अब माहौल पनि कस्तो भन्दाखेरि अब रमाइलो हो कि नरमाइलो है, डुम्म बादल लागेको, हावा अलिअलि चलेछ है। जहिले पनि अब पानी आउला पानी आउला जस्तो, हावाहुरी चल्ला जस्तो, के मौसम भएको यस्तो, ए दिन के भएको यस्तो, हुने खेतीहरू बिगार्नलाई हो कि के हो के हो, अलपत्रै परेछ त नि। तपाईँहरूले चाहिँ के काम गरिराख्नु भएको छ है? अब हाम्रो काम भनेको चाहिँ अब यस्तै हो। अब यी अब मकै खन्ने, अनि भएको अब गहुँ स्याहार्ने हो के अरे, गहुँ अझै स्याहार्ने बेला भएको छैन, पहेँलै पहेँलै छ। अब त्यही पनि ढलिसक्यो के, त्यो हावा आएको त पुरै रक्सी खाएर मातेको जस्तो सुतेछ, गहुँ जति पुरा सुतेर, अनि त्यस्तो भइरहेछ कि। अब के गर्नु गर्नु है, ए यस्तै छ दिनभरि। अब पहाडतिर त सकेसम्म त है यस्तो छैन होला दिन भन्छु है, पहाडतिर तपाईँहरूको गाउँठाउँतिर चाहिँ। हारे यो मधेसमा चाहिँ अब के भछ भछ त नि। अब जित्नेले जितिसके, कति रमाइलो भएको छ है, हार्नेले धेरै भएर हो कि रोएर हो कि यस्तो डुम्म है, के भएको भएको पत्ता लाउनै सकिएन त नि। हामी त अब यो खेतीहरू पनि अडर पनि सुतेछ रक्सी खाएर है, मातेको जस्तो, मन त निहुराएको निहुरै भएको छ। के हो के हो साथीहरू, के हो यस्तो? अब केही गरेर होला जस्तो छैन के, किनभने अब दिनै खत्तम, खराबै भयो दिनै है। के गर्नु अब? अब यो खेती नपाक्दासम्म त अब पानी नआइदिए हुन्थ्यो भन्छ। अलिअलि भएको दुई चार माना आउने दालहरू पनि सबै मर्ला जस्तो भयो साथीहरू। के गर्नु, छ्या। म चाहिँ बाहिर गएर आएको है।
बाहिर जाने काम थियो, बाहिर गएर आएको। बाहिर हिँड्दा नि अब यसो खिचौँ भनेको, भ्लगहरू गराऊँ भनेको है। सुइँ हिँड्ने, आफ्नो सुरले हिँड्नै पाइन्न है, त्यही भएर भ्लग गराउन नि पाएन। म चाहिँ गएर आएको, धेरै ठाउँमा जानु थियो म चाहिँ है। नानीको स्कुलमा पनि पस्नु थियो, नानीको स्कुलमा नि पसेर आएँ पुरै। ए स्कुलहरूमा पनि फी पनि कति धेरै आएको साथीहरू, के गरी होला हो। अब त नयाँ मन्त्री आएपछि त अब नयाँ अब उसहरू पनि है पुरै नयाँ चेन्ज हुन्छ होला है, नीति नियमहरू पनि पुरै नयाँ नयाँ हुन्छ होला। अब त फी पनि कम कम तिर्न परे हुन्थ्यो भन्ने अब मान्छेहरूलाई जसलाई पनि है बोर्डिङ स्कुल पढाउन मन लाग्छ। अब बोर्डिङ स्कुल पढाए केही प्रगति होला जस्तो हुन्छ है। अब गर्नेले त सरकारी स्कुलमा पढाउने गरिन्छ। अब हामी सरकारी स्कुलमा पढेको है। अब आउने छोराछोरीहरूलाई चाहिँ, हाम्रो छोराछोरीहरूलाई चाहिँ बोर्डिङ पढाउँछु, अलि जान्ने गराउँछु, इङ्ग्लिसमा ट्यालेन्ट गराउँछु भनेर, इङ्ग्लिस बोल्ने गराउँछु भनेर बोर्डिङमा पढाएको हेर्नु। अब पढ्ने पनि, अब पढाउने पनि कति महँगो, कसरी सक्नु। ए भरे अब दिनदिनै पैसा उहाँ माथिबाट झर्ने भए पो अब हुन्थ्यो र है, माथिबाट झर्दैन, गाह्रो छ साथीहरू। तपाईँहरूले के गरिसक्नु भएको छ, के गर्नुभएको छ साथीहरू, के गर्दा राम्रो हुने हो? अब सरकारी यहाँ पढाए राम्रो हुने हो कि नपढाए राम्रो हुने हो कि कसो? अब बोर्डिङमा भन्दै हाल्दै भएभरको बोर्डिङमा पढ्छन्, महँगाइ कति हो साथीहरू, के गर्दा राम्रो हुने हो? अल्पत्रै परेछ, यस्तै छ साथीहरू दिन भनेको। तपाईँहरूले चाहिँ के कसरी अब चल्दै हुनुहुन्छ, कसरी चलाउनु भएको छ जिन्दगी है, यसो कमेन्टमा लेख्नु। मेरो जिन्दगी चाहिँ यस्तै चलिराखेको छ साथीहरू, यस्तै छ। ओके हस् त साथीहरू, अब बोले धेरै हुन्छ, नबोले बोल्न मन लाग्छ, यस्तै छ जिन्दगी। नबोलिकन नि कति बस्ने है, अब बोल्नुपर्छ। अब बोले राम्रो हुने हो, नबोले भित्र कुरा गुम्सिन्छ है, बोल्नुपर्छ। हस् त साथीहरू, भिडियो कस्तो लाग्छ हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्दै म चाहिँ बिदा हुन्छु। हजुरको दिन शुभ रहोस् भन्दै म चाहिँ बिदा हुन्छु। हस् त, बाई बाई।